लाग्छ है। तर मजा आएन, मलाई चाहिँ मजा आएन। यस्तो पनि हुन्छ आन्दोलन, सबै युनिटी हुनु पर्यो, सबै एक ढिक्का भएर हिँड्नु पर्यो नि त होइन। पुलिसहरूले जहिले फिल्डिङ गर्ने भयो, आज यो घरबाट फिल्डिङ गरिरहेको छ यहाँ माथिबाट है। यहाँबाट हानिरहेको असंख्य, यहाँ तल यस्तो भएर यहाँ माथि पुरै असंख्य छ यहाँ माथिबाट, यहाँ माथि रोकेर बसेको। महाराजगञ्जमा पनि सुरु भइसक्यो, यता कर्फ्यू भने नि त पुरै सुरु भइसक्यो है यता पनि। ल त्यहाँ पुरै बसेको प्रधानमन्त्री निवास जान नदियो होला। यहाँ आन्दोलन रोकेर रोकिने खालको होइन, यता चक्रपथ एरिया पुरै कर्फ्यू लागेको थियो, त्यही पनि मान्छेहरू जताततै जताततै चोक चोकमा गल्ली गल्लीमा मान्छेहरू यसरी उभिरहेछन्। अब यो रोकेर रोकिँदैन जस्तो लाग्छ, कति दिनसम्म चल्छ त्यो चाहिँ थाहा भएन ठ्याक्कै है। तर यो रोकेर चाहिँ रोकिँदैन। कर्फ्यू जारी गर्दा पनि मान्छेहरू यसरी उर्लिरहेछन् भने यिनीहरूको मनमा कति छ है। अब केही हुन्छ जस्तो छ, अब चेन्ज हुन्छ, परिवर्तनको समय आयो, सबैजना उठ्नुपर्छ।
यिनीहरू होइन।
सूर्यधारा पुलिस चौकी पुरै जलिसक्यो, सूर्यधारा परेर चौकी पुरै बाइकहरू सबै पुरै सूर्यधारा अस्त व्यस्त भइसकेको छ। कति के भयो, कति के भयो, के के गरे हो। चारैतिर मान्छेहरू मात्रै छ, रोक्न सक्ने नरोक्न, पुरै ठाउँ ठाउँमा यस्तो छ। अब कसरी सक्छ यहाँको पुलिसहरू सबै कहाँ गयो खै, झन् होटल एरियातिर त्यति केही गरेन। अब पुरै मान्छेहरू है जताततै बालेर आगो बालेर चौकी पुरै जस्तै कामै नलाग्ने बनाइसक्यो। यहीँबाट घुमाइरहेको क्या हो,
हजुर।
यहीँबाटै घुमाइरहेको क्या हो।
खै।
बाटो पुरै पुरै खाली, त्यो कता चल्यो होला सामान। अझै मान्छे आयो नि त यहाँ,
छ नि त खै।
बाटो पनि त पुरै हेर्नु है, बिल्डिङ मात्रै बाँकी होला।
ओ सिट, पुलिस पनि बस्यो।
बाटो पनि पुरै यार, चौकी पनि है, केही कामै नलाग्ने। यार। र हिजोको आन्दोलनले पुरै तहस नहसै गरायो, बाटो पुरै खाली है, कर्फ्यू नै जारी भएर मान्छेहरू पनि यति हिँडिरहेछ, त्यही पनि पुरै चौकीहरू जलाएर, भाटभटेनी जलाएर के के भयो के के भयो, एकदम उग्र नै भयो। यहाँको चौकी पनि जलेछ, यो चौकी हो। यति धेरै क्षति भएको छ, यति धेरै क्षति भएको छ, यति धेरै चाहिँ गर्न नहुने हो। अस्तिसम्म ठिकै थियो, मलाई अस्तिसम्म गल्ती गर्यो, सरकारतर्फबाट गल्ती भयो भन्ने भइरहेको थियो। हिजो त छोडिसकेको थियो नि त, त्यसरी कुट्नुपर्ने, त्यसरी उ गर्नुपर्ने लगभग थिएन। गर्नुपर्ने मान्छेलाई गरिएन, गर्नुपर्ने नेताहरूलाई हो, नेताहरू भेटिएन। अब यो चौकी जलाएर हाम्रो सरकारी सम्पत्ति जलाएर त हाम्रै लागि घाटा हो नि त। त्यो त भोलि बनाउनु पर्छ। सिंहदरबारमा कति धेरै डकुमेन्टहरू थियो होला, संसद भवनमा कति धेरै डकुमेन्टहरू थियो होला, त्यतिखेरको सुगौली सन्धिदेखिको लगेर अहिलेसम्म कागजातहरू सबै त्यहीँ थियो होला। त्यो सबै अब कसरी रिकभर हुन्छ त होइन? अहिलेको नयाँ जेनेरेसनको डेटाहरू सबै उमा आयो होला, अनलाइनमा छ होला, तर त्यो सुनौली सन्धिको त्यो डकुमेन्टहरू त हामीसँग छैन होला नि त अनलाइनमा, होइन? त्यो डेटाहरू त हामीलाई चाहिन्छ, अब कहाँबाट ल्याउने त है? एकदमै नराम्रै भएको हो, हिजो गलतै भएको हो, यसलाई हामीले मान्नुपर्ने हुन्छ। कसरी गरे, किन गरे, खासमा आन्दोलन चाहिँ यसको लागि थिएन। अब यति ट्राफिकहरू सबै यसरी भत्काइएको छ, हाम्रै लागि हो, जनताकै सुरक्षाको लागि, जनताकै उको लागि भनेर राखिएको चौकीहरू सब भत्काइयो। ट्राफिक भनेकै हाम्रो यो सवारी साधनहरू नियन्त्रणको लागि ट्राफिक पोस्टहरू, ट्राफिक बस्ने ठाउँहरू बनाइएको थियो, त्यो सबै भत्काइयो। त्यो सबै हाम्रै लागि थियो गाइज, हाम्रै लागि थियो, हामीहरूले नै भत्काइयो। एकदम गलत हो। जेनजी युवा अलिकति एग्रेसिभ हुनुपर्छ, यसको मतलब यो होइन कि यति धेरै एग्रेसिभ चाहिने र के सही हो के गलत हो यो त भनिराख्नु पर्दैन होला अहिलेको जेनेरेसनलाई, म त्यो भन्छु। पुरै बाटो यस्तो ब्लक छ, जताततै आर्मी नै आर्मी छ। के हुन्छ त यसपछि? 10 वर्षको जनआन्दोलनमा पनि यस्तै भएको थियो, युद्धै युद्ध भएको थियो, के पायौँ त हामीले होइन? त्योभन्दा देश झन् खत्तम भयो। योचोटि लिडर कस्तो आउने हो भन्ने कुरा हो। लिडर मात्रै आएर भएन, एकजना मात्रै भएर भएन, पिउनदेखि हाकिमसम्म सबै करप्ट छन् अहिले, लगभग करप्ट नै छन्, सबैको सबै नहोला नि, तर त्यही पनि धेरै नै करप्ट छन्। कि सबैको सबैलाई रिप्लेस गर्नुपर्छ, फेरि लोकसेवाको इक्जामहरू खोलेर सबको सब त्यो सरकारी जागिरीहरूलाई पनि हामीले रिप्लेस गर्नुपर्छ क्या, नयाँ मान्छे राख्नुपर्छ। एक दुईजना माथि टपमा नयाँ मान्छे आउँदैमा हाम्रो देशको विकास हुन्छ भन्ने हुँदैन है। मेरो भनाइ यति नै हो।